Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा। म छु अनिता। आज रमाइलो कुराकानी गर्नको लागि मैले एकजना अतिथि बोलाएको छु। उहाँ हुनुहुन्छ सुगम क्षेत्रका गायक सुमन श्रेष्ठ सङ्गम। आउनुहोस्, उहाँसँग कुरा गरौँ। स्वागत छ तपाईँलाई लाइकनेपाल.कममा।
हजुर, धन्यवाद।
हाल केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
यही अहिले गीत सङ्गीतको पाटोमै व्यस्त छु। गीत सङ्गीत अहिले एउटा नयाँ गीत, मेरो साथी साथी सम्बन्धीको गीतहरू चाहिँ गीतलाई चाहिँ बजारमा ल्याउने कोसिस गरिरहेको छु। त्यसकै तयारीमा जुटिरहेको छु भनौँ।
एल्बमको तयारी या एउटा गीतको लागि मात्र तयारी?
एउटा मात्रै गीत, एल्बम छैन, एउटा मात्रै गीत।
तपाईँको बसोबास धरान, काठमाडौँ चाहिँ तपाईँको जुन कहिलेकाहीँ मात्रै आउनुहुन्छ?
हजुर। काठमाडौँमा म गीत सङ्गीतको लागि आउँछु र अफिसियल कामहरू पऱ्यो भने आउँछु, बसाइ धरानै हुन्छ।
यो यति गीत सङ्गीतमा लागिरहनु भएको छ होइन, अब गीत सङ्गीत रेकर्ड गर्नुको लागि हुन्छ नि बजार व्यवस्थापन गर्नको लागि तपाईँहरू काठमाडौँ आउनुपर्छ, अलिक गाह्रो हुँदैन र कस्तो हुन्छ?
गाह्रो हुन्छ, अब कस्टको हिसाबले पनि कस्ट बढ्न जान्छ होइन, आउने जाने बस्ने खाने, त्योभन्दा पनि ठुलो कुरा टाइम पनि अलिकति ज्यादा लाग्ने हुन्छ। गाह्रो हुन्छ, यहीँ बसेर गर्नु र बाहिर बसेर गर्नुमा गाह्रो छ।
यहीँ अब जस्तो यसैमा लागि तपाईँको जुन हुन्छ नि म्युजिकमै लागेर अगाडि बढ्ने सोच हो कि यसलाई कसरी हेर्नु भएको छ?
मेरो पाटोमा भन्नुपर्दा गीत चाहिँ जब म बच्चा थिएँ होइन, एकदम सानोदेखिको एउटा सोख हो, म गीत गाउँछु, म पनि यो सानो रेडियोभित्रबाट मेरो आवाज चाहिँ बाहिर ल्याउँछु भन्ने एउटा रहर थियो। त्यो कारणले गर्दाखेरि गीत सङ्गीत त म कहिले पनि छोड्न सक्दैन होइन, एकदम सधैँभरि म गरिरहन्छु, कन्टिन्युटी गरिरहन्छु, एउटा सिक्दै गर्दै गरिरहन्छु होइन। अब काठमाडौँबाट बाहिर बसेर पनि गरेर पनि होइन, बाहिर अब आफ्नो व्यवसायको हिसाबले कामको हिसाबले बाहिर बस्नुपर्ने बाध्यता भए पनि म यसलाई निरन्तर रूपमा गरिरहन्छु।
कति वर्ष भयो तपाईँ यो क्षेत्रमा लाग्नुभएको?
औपचारिक रूपमा एल्बम निकालेर नै लागेको चाहिँ म 70देखि 2070 साल भनेको 3 वर्ष।
अब 3 वर्ष पुग्न लाग्यो लगभग।
हजुर हजुर हजुर।
यो अवधिमा कतिको सङ्घर्ष गर्नु पर्यो, घर परिवारको सपोर्ट कतिको भयो तपाईँलाई? किन भन्दाखेरि धरान हुनुहुन्छ होइन, यता एउटा म्युजिककै लागि तपाईँ काठमाडौँ आउनुपर्ने हुन्छ, कतिको सहज छ, कतिको सपोर्ट छ?
घर परिवारबाट एकदमै धेरै सपोर्ट छ मलाई। सानैदेखि बुवा मम्मीले एकदमै धेरै सपोर्ट गर्नुहुन्थ्यो। म स्कुलमा सानोमा मलाई थाहा याद छ, मलाई 2-3 क्लास पढ्दादेखि म गीत गाउँथेँ स्कुलको प्रोग्रामहरूमा अनि कम्पिटिसनहरूमा भाग लिन्थेँ। बुवा मम्मीले एकदमै धेरै सपोर्ट गर्नुहुन्थ्यो अनि घर परिवारबाट एकदम राम्रो सपोर्ट छ। अब स्ट्रगलको हिसाबमा यता सङ्गीतको जुन म फिल्डमा 2070 सालदेखि गाउनको लागि भनेर आएँ, त्यतिखेर यो सङ्गीतको दुनियाँभित्र अब धेरै कुराहरू चाहिँ हामीले जुटाएर एक बनाउनु पर्ने हुँदो रहेछ, हुन्छ होइन। त्यो क्रममा सुरुको दिनमा मलाई सपोर्ट गर्ने मेरो साथीहरू हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि मलाई त्यति धेरै गाह्रो परेन।
गाह्रो भएन।
किनभने मलाई अब म धरानबाट यहाँ म गीत गर्नको लागि जाँदैछु भन्दाखेरि मलाई एकजना हाम्रो गोपाल दाहाल भन्ने पत्रकार हुनुहुन्छ, उहाँले मलाई सबै एकजना केदार धिताल भन्ने डाइरेक्टर हुनुहुन्छ, उहाँको नम्बर दिएर पठाउनु भएको थियो। उहाँसँग सम्पर्क गरेपछि स्टुडियो लाने, रेकर्डिङ गराउने या कम्पोजर भेटाउनेदेखि लिएर सबै कुराहरू चाहिँ उहाँले म्यानेजमेन्ट गरिदिनु भयो। त्यस पछाडि आएर हाम्रो भुवन सुप्तेङ राई सरले पनि एकदमै धेरै अब यताउता जाने क्रममा म त काठमाडौँको लागि नयाँ मान्छे, मलाई बाटो यो बाटो कहाँ जान्छ भन्ने कुरा थाहा हुन्न थियो होइन।
नयाँ पक्कै पनि।
यस्तो कुराहरूमा एकदम सपोर्ट पाएँ मैले, त्यो कारणले गर्दाखेरि त्यति धेरै दुःख मैले भोग्नु परेन।
धरानदेखि काठमाडौँ गीत सङ्गीतकै लागि आए तापनि त्यति धेरै हुन्छ नि सङ्घर्ष दुःख पाउनु परेन तपाईँले।
हजुर हजुर, परेन परेन।
गीत सङ्गीत बाहेक अन्य के गर्नुहुन्छ?
गीत सङ्गीत बाहेक म मेरो आफ्नै कम्पनी छ, मेरो डिजाइन ड्रइङ र कन्स्ट्रक्सन कम्पनी धरानमा हो, स्पेक्ट्रम इन्जिनियरिङ कन्सल्टेन्सी प्राली भनेर दर्ता गरेको छु र त्यसबाट त्यहीँ म व्यस्त छु भनौँ न, त्यसमै काम गर्छु गीत सङ्गीत बाहेक।
तपाईँ आफ्नो एउटा छुट्टै आफ्नो तपाईँको बिजनेस पनि छ होइन, यो गीत सङ्गीतमै लाग्छु भनेर तपाईँलाई यो मनमा यो सोचमा किन जस्तो हुन्छ नि, कसरी आयो तपाईँको मनमा चाहिँ?
हजुर। म सानो हुँदाखेरि मेरो धनकुटा हो, धनकुटाको चान्वा भन्ने ठाउँमा जन्मिएँ होइन। त्यतिखेर धेरै अगाडि भइसकेको थियो, तर पनि हाम्रो ठाउँमा टिभीहरू पाउँदैन थियो, हामी रेडियो र एफएम मात्रै सुन्न पाउँथ्यौँ। अनि त्यो रेडियो र एफएमबाट गीत सुन्दाखेरि आफ्नो एउटा मनको सन्तुष्टि हुन्छ नि। बुवा मम्मीले पनि, अब म एउटा किसान परिवारको मान्छे होइन, बुवा मम्मीले पनि अब दिउँसो बाहिर काम गरेर आए पनि अब त्यतिखेर चाहिँ हाम्रो घरमा चाहिँ त्यो 3 पिस क्यासेट हुन्छ नि, त्यो हुन्थ्यो। अनि 5-6 वटा ब्याट्री लगाएर चाहिँ गीत सुनेर इन्जोय गर्नुहुन्थ्यो कि, भनेपछि त्यसले केही सन्तुष्टि दिँदो रहेछ, बुवा मम्मी पनि खुसी हुँदो रहेछ भन्ने एउटा फिल हुन्थ्यो। अनि मलाई पनि गाउनु मन लाग्थ्यो। अनि त्यही भएर म पनि गीत गाउँछु भन्ने एउटा सोच चाहिँ त्यहाँबाट पलायो भनौँ।
3 वर्षको अवधिमा कति जति गीतहरू रेकर्ड गर्नुभयो आजसम्म?
मैले 3 वर्षमा लगभग 12-15वटा भयो होला। हजुर हजुर।
12-15वटा। सुमन श्रेष्ठ सङ्गम भनेर चिनाउन सफल भएको कुन थियो हाम्रो त्यो गीत चाहिँ?
अहिलेसम्म त्यस्तो अब फेमस भएर चिनिएको त छैन, स्टार हुने गरेँ।
केही हदसम्म सजिलो
केही हदसम्म चिनाउन चाहिँ मलाई पहिलो एल्बम सुमनबाट मैले कोसिस गरेँ होइन, एल्बम सङ्गीत दुनियाँमा। त्यसबाट मैले एक नजर तिमीले के हेऱ्यौ हलचल भयो मनमा भन्ने जन्म राईको शब्द र सङ्गीतलाई मैले बजारमा ल्याएको थिएँ। त्यसले मलाई धेरै हदसम्म चिनाएको थियो, उसले पनि गीत गाउँदो रहेछ भन्ने खालको एउटा चिना सफल भयो।
गाएको हो भनेर चिनाउन सफल भयो।
हजुर।
यतिखेर हाम्रो दर्शकवृन्दले लाइक नेपाल हेरिरहनु भएको छ अनि कति गफ मात्रै गरिरहेको होला भनेर बोर पनि लागिरहेको छ होला, त्यही कारणले गर्दाखेरि र सुमन श्रेष्ठको प्रत्यक्ष स्वर पनि सुनौँ भन्ने कौतूहल पनि लागेको हुनसक्छ। त्यही कुराहरू मेटाउनुको लागि अब तपाईँकै आवाजमा त्यही गीत सुनाउन चाहन्छौँ।
हुन्छ, मैले भनिहालेँ जन्म राईको शब्द र सङ्गीतमा रहेको गीत र यसलाई डाइरेक्सन चाहिँ केदार धितालले गर्नुभएको थियो होइन। थोरै गुनगुनाउँछु। एक नजर तिमीले के हेऱ्यौ हलचल भयो मनमा, पागल बनायो घायल बनायो होसै उडायो नि, मदहोस बनायो भोक प्यास हरायो हलचल मचायो नि, एकै नजर तिमीले के हेऱ्यौ हलचल भयो मनमा।
यति सुमधुर आवाज छ तपाईँको, साँच्चै नै भन्नुपर्दाखेरि। यो चाहिँ तपाईँको गड गिफ्टेड हो या तपाईँले पछि म्युजिक सिकेर निखारेर तपाईँले यति राम्रो स्वर बनाउनु भयो या कसरी गर्दै हुनुहुन्छ अहिले?
हजुर धन्यवाद। मैले सिक्न चाहिँ सिकेँ होइन, तर यति लेभलको कोर्स कम्प्लिट गरेँ भन्ने खालको चाहिँ मेरो एउटा क्वालिफिकेसन हिसाबले चाहिँ छैन। मैले किनकि मेरो पढाइको हिसाबमा म इन्जिनियरिङ पढ्दाखेरि इटरीमा एक वर्ष जति सिकेँ, त्यहाँ पनि मैले एक्जाम दिन पाइनँ। त्यसपछि फेरि म त कामको सिलसिलामा धरान गएँ, त्यहाँ पनि एक वर्ष जति सिकेँ, त्यहाँ पनि त्यसलाई मैले एउटा के भन्छ शैक्षिक हिसाबले त्यसलाई एउटा क्वालिफिकेसन हिसाबले अगाडि बढाउन सकिनँ। फेरि त्यसपछि काठमाडौँ आएँ, त्यहाँ पनि एक वर्ष सिकेँ, फेरि त्यसलाई पनि मैले कन्टिन्यू गर्न सकिनँ होइन। मैले सिकेँ तर यसलाई यति नै यति लेभलकोसम्म सिकेँ भन्ने चाहिँ छैन, त्यति धेरै सिकेको छैन भन्नुपर्छ।
भनेपछि ओके, नसिकेर भए पनि अलिकति हुन्छ नि, जान्ने हुनुहुन्छ, राम्रो छ।
कोसिस गर्दैछु, सिक्दैछु।
अब पनि तपाईँका आगामी योजनाहरू के के छन्, के के गर्ने सोच बनाइरहनु भएको छ, कसरी अगाडि बढ्ने सोच बनाइरहनु भएको छ?
अब अहिले मुख्यतः अब मैले अँगालिरहेको दुईवटा पाटोलाई एउटा प्यारलल रूपमा लैजाने भन्ने नै हो। एउटा आफ्नो एउटा दामको बाटो र कामको बाटो, ए नामको बाटो र दामको बाटो होइन, यो दुइटै कुरालाई चाहिँ प्यारललमा लैजानु जरुरी छ पनि र त्यसलाई नै अगाडि बढाउने भन्ने कुराहरू नै सोच बनाइरहेको छु।
दामको बाटो।
गीत सङ्गीतको पाटोमा चाहिँ अब दुई तिनवटा गीतहरू रेकर्डिङको क्रममा नै छ होइन। यही दुईवटा कुरालाई नै अगाडि बढाउने सोच छ।
गीत सङ्गीतमै लागिरहने पछिसम्म पनि भन्ने तपाईँको योजना छ।
हजुर, गीत सङ्गीतमै।
अब भने फेरि हामी तपाईँको स्वरमा रहेको अर्को कुनै गीत हाम्रो दर्शक श्रोताको लागि सुनाउन चाहन्छौँ।
दर्शक श्रोतालाई एकदम अब यो लाइक नेपालमा उहाँहरूसँगको मेरो भेट होइन, यहाँहरूसँगको मेरो भेटमा एउटा मायाको चिनो प्रीतिको फुलै फुले तिम्रो वरिपरि भन्ने ओमप्रकाश राईको सङ्गीत र शङ्कर अधिकारीको घायलमा म र एकजना धरानकै गायिका हुनुहुन्छ नोभा थोप्रा लिम्बू डुएटसँग यो सुनाउन चाहन्छु।
डुएट सङ।
प्रीतिको फुलै फुल्यो तिम्रो वरिपरि, हाँसन ए प्रिया मधुमास छरी, प्रीतिको फुलै फुल्यो तिम्रो वरिपरि। हजुर, धन्यवाद।
अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
लाइक नेपालमा यहाँहरूसम्म आउने एउटा अवसर दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। लाइक नेपाल परिवारको लाइक अझै बढेर जाओस्, त्योभन्दा त्यो सँगसँगै मेरो पनि लाइक बढेर जाओस् भन्न चाहन्छु होइन।
पक्कै पनि बढ्नेछ।
अनि मेरो अब यो पछाडि यो मङ्सिर 21 गते चाहिँ मेरो एउटा नयाँ गीत हामी साथी साथी भन्ने साथी सम्बन्धीको गीतहरू चाहिँ गीत रिलिज गर्दैछु। एउटा बिल्कुलै नयाँ फरक शैलीको गीत छ, साथी सम्बन्धीको गीत छ। त्यो गीतलाई मैले प्रस्तुत गर्न खोजेको छु। त्यो गीतलाई पनि यहाँले मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु। र अहिले मेरो बजिरहेको गीत अन्जु पन्त दिज्यू र मैले गाएको गीत छ, धागो चर्खाको छोराछोरी आफ्नो राम्रो स्वास्नी अर्काको भनेर मैले भनेको छु। म चाहिँ अलिकति फटा हिसाबमा होइन। र अन्जु पन्त दिज्यूले चाहिँ रोमान्टिक छ।
रोमान्टिक छ त्यो सङ्ग एकदमै।
अनि अन्जु पन्त दिज्यूले चाहिँ अब यो कुरा त राम्रो होइन होइन, जस्तो केटाको मान्छेको तर्फबाट सोच्दाखेरि म त अब त्यसरी सोचेँ भने त त्यही कुरालाई छोरी मान्छेको तर्फबाट या स्वास्नीको तर्फबाट सोच्यो भने त त्यो त नराम्रो छ भनेपछि त्यो स्वास्नी मान्छेले पनि त केही त अब त्यसलाई बचाउ गर्नु पऱ्यो होइन, स्वास्नी मान्छे पनि त केही त हो भन्ने हिसाबको लागि मैले त्यसलाई अर्को बनाएको छु।
नराम्रो पक्कै पनि।
धागो चर्खाको नबिगार्नु घरबार आफ्नो अर्काको, आफ्नो पनि घरबार बिग्रिन्छ, अर्काको स्वास्नी हेर्दाखेरि अर्काको घरबार पनि बिग्रिन्छ भन्ने एउटा त्यो चाहिँ नगरौँ भन्ने खालको एउटा म्यासेज दिन खोजेको छु।
साँच्ची नै त्यो गीत एकदमै राम्रो पनि छ, त्यो मैले पनि हेरेको थिएँ।
हजुर हजुर
हाम्रो दर्शक श्रोताको लागि फेरि तपाईँकै आवाजमा त्यही गीत सुनाएर बिदा गरौँ न।
हजुर हुन्छ। आज भोलि के भछ मती राम्री देख्छु अर्काकै श्रीमती, धागो चर्खाको धागो चर्खाको छोरा छोरी आफ्नै राम्रो स्वास्नी अर्काको, छोरा छोरी आफ्नै राम्रो स्वास्नी अर्काको। हजुर धन्यवाद।
रियल लाइफमै तपाईँको सत्य घटनामा आधारित हो या कल्पना गरिएको गीत हो?
होइन, म त अब अनम्यारिड हो होइन, बिहा गरेको छुइनँ, मैले त्यो अनुभव गर्न पाएको छुइनँ।
ए ए हजुर हजुर।
तर अब यो एउटा उखान पनि हो, पहिलादेखि चलिआएको उखान पनि हो र मेरो कतिपय जुन आफ्नो वरिपरि परिवेशमा देखिन्छ नि त्यो कुरालाई चाहिँ मैले मनन गरेर लेख्या हो। अनि त्यो कुरालाई चाहिँ कुरा गर्दाखेरि तपाईँलाई थाहा छ नि, धागो चर्खाको छोराछोरी आफ्नो राम्रो स्वास्नी अर्काको भनेर कसैले भन्दाखेरि मैले त्यो कुरालाई चाहिँ अनि केटीको पार्टबाट चाहिँ मैले सोचेर त्यो केटीको पार्ट चाहिँ मैले लेखेँ खास चाहिँ होइन। अनि त्यसरी गीत बनाएको खास चाहिँ।
एकदमै राम्रो शब्द, त्यसैमाथि तपाईँको र अन्जु पन्तजीको स्वर आफैमा राम्रो होइन।
हजुर हजुर धन्यवाद।
धेरै धेरै शुभकामना दिन चाहन्छौँ। तपाईँका आगामी साङ्गीतिक यात्राहरू अझै उच्च स्थानमा रहन्, प्रगतिको धेरै धेरै शुभकामना।
हजुर यहाँलाई पनि धेरै धेरै धन्यवाद, लाइक नेपाल परिवारलाई पनि धेरै धेरै धन्यवाद र लाइक नेपाल परिवारको र सम्पूर्ण युनिटको पनि प्रगतिको कामना, अझै थप प्रगतिको होइन। यहाँहरूलाई मसँग यो एउटा केही कुराहरू धेरै कुराहरू चाहिँ सेयर गर्ने अवसर दिनुभयो, त्यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you so much.
हजुर धन्यवाद। हजुर।
उहाँसँगको रमाइलो कुराकानी त हेरि नै हाल्नुभयो। अर्को पटक हामी फेरि अर्को अतिथिलाई लिएर आउने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.